यहाँदेखि यहाँ चटपट रेडी हुँदैछ गाइस।
बुढी नै छोड्ला जस्तो गरिसक्यो। उता बिहे नै भएको छैन, पीडित हो, गर्लफ्रेन्डै छैन।
हिरो हो नि अब गएर।
हेलो हेलो नमस्ते, welcome back another vlog. So आजको भ्लगमा यहाँ सबैजनालाई स्वागत छ। आज धेरै पछि भ्लग बनाइदिउँ कि भनेर निस्केको। बाहिरको मौसम पानी परेछ, केटाहरूसँग यसो बाहिरतिर निस्केको हामी चाहिँ। आजको मौसम यस्तो छ यतातिर, बाहिर पानी सानी परिरहेछ। सो आज चाहिँ हामी धेरै पछितिर यसो भ्लग भिडियो बनाइदिउँ भनेर लागेको केटाहरूसँग। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो त्यो अस्तिनको अभियान फेरि चलाउनु पर्ने, यतातिरको भाँडाकुँडा टिप्ने त्यो भिडियो पनि भाइरल भएर लगभग
त्यो त लगभग मैले नि सेयर गरेँ,
10,000 जति भ्यू जानुलाई सफल भएको छ। हाम्रो यतातिर सफा सुग्घर गर्ने अभियान चलाउँदाखेरि केटाहरू खै कहाँ गयो, आउँदै आउँदैन यार।
किनभने कहाँ
एकछिन यसो रामाटाक्स निस्किनु भनेको, ए पुरै लुगासुगा चेन्ज गरेर हिरो भनेर निस्किनु लागेर।
दिनभरि जाने है।
हिजो त यहाँ त पुरै भरिरहेको थियो यार, यो हामी माछा मार्ने उसमा त आधी आधीभन्दा
हिजो कि कहिले कत्रो पानी आएको है यो? ए यो पुरै नाली भरिएको, मै छक्क परेको।
यो पुरै भरि थियो कि माछा मार्ने खोला हिजो यहाँ पुरै भरिरहेको थियो। सो हामी रमाटाक्सतिर जान्छौँ। आज के कस्तो हुन्छ बेलुकाको समयमा, यति बेला चाहिँ अहिले बेलुकाको 4-5 बजिसक्यो।
माछा मार्न आउँ कि क्या हो?
त्यतातिर गएर यसो त्यताको माहौलहरू तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। Bye bye.
माछा मार्न आउनुपर्छ क्या हो?
म
फाइनली हामी यतातिर पुरै चिलमा
अलिअलि गर्नुपर्छ क्या। हेर नि अगाडि आउनु सन्धि, यस्तरी हिँड्ने कि सबैजना आउनु न।
ल रेलगाडी गर्दै
रेलगाडी सम्झिने आउनु न, अलिक ग्रेड गाडी बाङ्गो भएको सिधा न। आउँछ क्या, आउनु न। रेलगाडी क्या, रेलगाडी नेपालको केपी ओलीको रेल आउनु न, नेपालको केपी ओलीको रेल आउनु न।
रेलगाडी गर्दै हिँडिरहेको छ केटाहरू यहाँ आगे हिँडिरहेको छ। ऊ त्यहाँ तल ठुलो घर छ, हाम्रो एरियाकै सबसे ठुलो घर त्यही हो। यो एरिया चाहिँ अस्ति नै हामी ढुकुर समाउन आएको, जिउँदै ढुकुर। अशोकले जिउँदै ढुकुर समाएको रुख यही हो। हजुर, तिमीले जिउँदै ढुकुर समाएको रुख यही हो नि त।
गएछ है
यो रुखमा चाहिँ अशोकले जिउँदै ढुकुर समाएको।
मलेसियाको समुद्र
समुद्रलाई पौडी खेल्ने यो स्विमिङ पुल हो तिम्रो लागि,
फेरि लान
तिम्रो लागि स्विमिङ पुल हो। ल अगाडि अब हामी यहाँबाट अगाडितिर लाग्छौँ।
उगार दिनु न भन्छ
ऊ त्यहाँ त ऊ पनि रहेछ त्यहाँ, डुङ्गा पनि रहेछ त्यो।
जता जता मैले यो चाहिँ हाल्न खोज्छु त्यति त्यति मोबाइल तेर्साउँदैन अहिले हाल्नलाई।
के बेलुको यो
यता देखा छ कि छैन यसो हेर्दै गर।
जता जता मैले के भन्नु
अगाडि अगाडि माल किनेको
यहाँदेखि यहाँ मोबाइल निकाल्दाखेरि ब्रात गरेर
मोबाइल यतिसम्म महँगो छ कि अब मोबाइल पकेटबाट निकाल्दाखेरि उहाँ के अरे बिबी मलमा किनेको के भन्छ त्यसलाई, टाउजरसम्म काटिसक्यो, च्यातिसक्यो।
भन्ने क्या यार, बिहानै भनेको
त्यहाँ केटाहरूको जिम्नास्टिक। ओ फेरि गर न, उल्टी नै हान्दैन, उल्टी नै,
मैले बरु हानिदिन्छु यार।
उल्टी उल्टी केटाहरूले उल्टी सुल्टी टाउकै टेक्ने के, हातले मात्रै हिँड्ने हो। हो यो हो नि त कला भनेको त। आहा, यत्रो धेरै कला लुकेर बसेको रहेछ यार। साँच्चै? ल ल ल ल, त्यहाँसम्म हिँड्यो भने एउटा दिन्छ ल अशोकले। नगर्नु अरे भिडियो। ल मैले गरेको छैन, गरेको छैन कि, हिँड न छिटो। यी गरेकै छैन त नि, हिँड न। ल
भयो। आमा जिउ कति भारी भयो।
कला कला भनेको यो हो नि त, कला भनेको यो हो। अब नदेखाउ भनेको छ, देखाउनु हुन्थ्यो, अब के गर्नु, देखाउन पाइएन।
तर राम्रै गरे हो कला चाहिँ, गरेको छैन हो, गरेको छैन। अब नदेखाऊ भने किन गर्नु। उहाँ ढुकुरहरू पनि रहेछ यार, ऊ जोडी ढुकुर बसिरहेको छ, यस्तो दामी भ्यू छ। अब हामी लगभग लगभग हाइवेमा निस्किन लागिसक्यो। अब हाइवेबाट हामी उतापट्टि बाटो क्रस गरेर पारिपट्टि भित्तामा जाने हाम्रो प्लान हो आजको। त्यहाँ पार्क छ अरे, त्यहाँ पार्कतिर गएर यसो रमाइलो गरेर खाजासाजा त्यतै होइन, खाजासाजा खाने भने होइन, सबै कसले खानिदिने अरे, खाजाको व्यवस्था छ, उतै गएर भेटौँला। अहिले भने बाई बाई। स्ट्यान्ड टिकटक चलिरहेको छ यता केटाहरू।
अझै
यस्तो छ हाम्रो आजको बेलुकाको भ्यू चाहिँ। पानी भर्खर परेको थियो, पानी पर्ला पर्ला जस्तो भइरहेछ, भए पनि हामीले निस्किदिइहाल्यौँ। अब के छ, भिडियो धेरै भयो नबनाएको, त्यही भएर यस्तो भिडियो सिडियो देखाइदिउँ। अब यहाँबाट हामी आकाशे पुल त तर्दैनौँ होला, आकाशे पुल नतरिनु, त्यहाँबाट अलिक अगाडि गएर ऊ त्यो आकाशे पुलको त्यो बिचको त्यो सारङ्गीमा गएर फोटो भिडियो बनाउनु। लगभग हामी चाहिँ हाइवे निस्किसक्यो, हाइवे यहाँनिर छ, हाइवे आइपुगिसक्यो गाइस। ऊ त्यो हस्पिटल भइहाल्यो हाम्रो हस्पिटलको अगाडिको। अनि एउटा कुरा यहाँ बिचमा के अरे सारङ्गी देखाइदिउँ भनेको तपाईँहरूलाई। सारङ्गी चाहिँ अलिकति माथि छ कि त्यसो त्यो सारङ्गी चाहिँ अब अलिकति गाडी आउने लाग्यो भनेर बाटो छोडिदिएको त, गाडी उतातिर गयो। कहाँनिर हो सारङ्गी यार? यसमा होइन क्या, कहाँ गयो यिनीहरू केटा? उहाँ पुगिसक्यो। हामी हाइवे आइपुग्यो। सारङ्गी त उहाँ माथि रहेछ, ऊ त्यो भनेको मैले सारङ्गी जस्तो। सारङ्गी हो के हो, नेपालमा सारङ्गी भन्छ, यहाँ पनि हुँदो रहेछ, थाहा छैन के हो त्यसको नाम। घाम लागेको छैन, त्यही भएर भिडियो अलिकति कस्तो कस्तो आउँछ मेरो मोबाइलमा, क्वालिटी अलिक कस्तो कस्तो खालको आइरहेछ गाइज। अनि के भन्नु, आजदेखि छुट्टी छ कि, एक दुई दिनको छुट्टी छ, त्यही भएर अब के गर्ने, दिनभरि सुतियो, सुत्दा सुत्दा ज्वरै आउला जस्तो भयो। त्यहाँबाट जुरुक्क उठेर बाहिर हिँडेको। अनि हिजो यहाँ भलबाडी आएको थिएँ, यो घाँसहरू पुरै सुतिरहेछ, आज त उठिसक्यो। यो पुरै भरि आएको थियो हिजो, यत्रो ठुलो पानी त ठिक्कको परेको, तर अलि लङ टाइम परेको भएर यो चाहिँ पुरै भरिसकेको छ। अनि आज चाहिँ हामी बेलुकाखेरि, अहिले बेलुका भइसक्यो, 5 जति भइसक्यो होला। अनि पानी परे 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 परे, त्यही भएर अहिले चाहिँ भर्खर हामी बाहिर निस्केको। अनि यसो भ्लग पनि बनाइदिउँ, भिडियो सिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो बनाउँदै केटाहरू उहाँ दुईजना छ, उहाँ पछाडि दुईजना छ, म चाहिँ एक्लै बिचमा छु। यो चाहिँ हस्पिटल भइहाल्यो। केटाहरू चिट्टा मारेर यहाँ आज चिट्टा काट्नु आएको। उसले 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 भाइले यता नम्बर हान्दैछ। हामी त्यहाँबाट चिट्टा काटेर अब अगाडितिर हिँडेका 5-5 रुपियाँ उठाएको छौँ हामी, 1 2 3 4 5 6 जनाले। कति भयो 5-5 रुपियाँ उठाउँदा?
यो पोइन्ट गरौँ के, यो पऱ्यो भने म रसभरि दिन्छु, अनि यताको पऱ्यो भने तपाईँले दिनु ल।
के खाने? मलाई रसभरि खानै हुँदैन। ए ए भाइ गयो तिम्रो 5 रुपियाँ, 5 10 15 20 25 रुपियाँ, 25 रुपियाँ छ हामीसँग। अब 25 रुपियाँको चाहिँ के आउँछ हामीले यहाँ किनेर देखाउँछ तपाईँहरूलाई। 25 रुपियाँको जे जे आउँछ त्यही चाहिँ खान्छौँ, अब त्यसपछि रुमतिर जान्छौँ। त्यो गाइज अगाडि हेर्दै गर्नु होला। अब त्यहाँ अगाडि गएर हामी पसलमा छिर्छौँ, के के आउँछ 25 रुपियाँको देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त। यति बेला हामी रामट्याक्स चोकमा आइपुगेका छौँ। यहाँ यस्तो छ यहाँको अवस्था। हामी के खाने भनेको निर्णय नै निस्केन क्या, अब के खाने के खाने होइन। यो 20 25 रुपियाँ पैसा उठाएको छौँ हामीले। अब यसको चाहिँ यहाँबाट वायु चौचौ किनेर लगेर खाने हो कि के लगेर खाने हो थाहा छैन। जाउँ न पसलमा के लगेर खाने, त्यहाँ पसल बन्द छ यार, पसल बन्द छ के? यसको के ल्याउने हो, त्यहाँ पसल बन्द छ।
के भनेको?
यसको के ल्याउने हो, पसल बन्द छ त्यहाँ भने।
कहाँ
यो लिनु अनि उयो फलफुलहरू लिजाउँ, रसभरीहरू।
त्यहाँ
रसबरीहरू भन्छ। रस अलिक अमिलो पिरो खाउँ भनेको, अब अमिलो पिरो खाउँ भनेको अब
रसगुल्ला
यस्तो चाहिँ हुँदैन।
चटपटे कसले बनाउँछ त?
चटपटे खानुपर्छ। कसले बनाउँछ
नेपाली होटलमा बनाउँछ? हामी आफै बनाऊँ न त अनि
त्यसो गरौँ, 5 5को 3 ठाउँमा मगाउने।
होइन?
चटपटे, हामी आफै बनाऊँ न त अनि।
यस्तोको त कहाँ खान्छ हौ होटलको त।
त्यहाँबाट उ त्यो किनेर लगाएर एउटा प्लेट लगाउँ अनि चटपटे आफै बनाऊँ न त अनि।
आफै बनाएर खाउँ। अनि प्लेट किन्दा किन्दै के के किन्दा किन्दै पैसा सिद्धिन्छ।
हुन्छ? प्लेट पर्दैन के, प्लास्टिकमा हान्ने हो।
ल
त्यहाँबाट प्लास्टिक नयाँ लिएर जाने, प्लास्टिकमै घोल्ने।
बोल्ने अनि कागती साइड लाउने, खोर्सानी सोर्सानी लाउने, काटेर।
जाउँ। कहाँ किन्ने? यहाँ किन्ने हो? वायो चौध छ यहाँ।
चटपटे
हाम्रो चटपटे खाने निर्णय भयो।
लु न तपाईँ व्यस्त गर्नु नि, त्यहाँबाट लैजाऊ।
कहाँबाट चटपटे खाने अरे? चाउचाउ किन्न जानुपर्छ बिहान है गाइस।
अङ्कल आउनुहोस् न,
लामो बनाएर यस्तो यसो बनाउन।
यस्तरी तपाईँको त उयो के त यस्तो नजिकै आउँछ नि, यहीँ चाहिँ खिच्नु परेछ यहाँ।
हामी वायो चाउचाउ किनेको चाउचाउ खानुलाई राजधानी हुन्छ।
हुन्छ होला है। धनिया लिन,
धनियाँ सक्यो अरे।
धनिया ले।
मैले उयो ल्याउँछु कि
कति रुपियाँ भयो?
चिसो
चिसो त लानु पर्यो त नि, दुईवटा बेड त
अनि पैसा कहाँ पुग्छ नि?
पुग्दैन। सबैले प्लस गर्ने
अलिकति ल्याउनु धनियाँ, जाउनु ल्याउन।
भाइ कितना हो गया यो? अनि अरू
धेरै भएको छैन, धेरै भएको छैन।
कोही
यो छ अरे ल्याएर सम्सा खाने हो? त्यो हाम्रो होइन।
बाहिर থেকে लोक आइसक्यो। हो
पार्कमा चटपटे खान जाने भनेको पार्कमा के अरे चटपटे काट्ने भाँडाकुँडा नभएर हामीले चटपटेको सामानहरू यसरी बोकेर अब उता रुम छेउछाउतिरै वाइ वाइ चौचौ।
उनीहरू अहिले फर्केन भने त
जेसुकै गर्नु न, त्यो हामीसँग सरकारको विषय भएन नि। खोइ कहाँ बोकेको छ? खोइ कहाँ? ए अझ मलाई नै बोकाएको रहेछ अझै।
यहाँ हालेर बस्नुपर्छ लाग्छ। चामल फुटाएर
अनि हामी यहाँ चटपटे खानुलाई आज चौर जाने भन्ने विचार गरेको भएन। गल्ली गल्ली
नयाँ लागि लगै ल
चटपटेको सामान बोकेर हामी यता गल्ली गल्ली हिँडिरहेछौँ। अब हामी उतै रुम छेउकै यसो छेउछाउतिर जङ्गलतिर गएर हाम्रो चटपटे खाने प्लान हुन्छ।
त मेरो 20 रुपियाँ लगानी भयो नि त यार। अरूहरूको 5 5 लगानी भयो, मेरो मात्रै 15 रुपियाँ लगानी भयो।
त्यो 15 रुपियाँ लगानी गरेर उसले आफैले खाएको होइन,
आफैले खाएको।
क्यान्सल भयो नि त फेरि। यस्ता 1 रुपियाँ त उधार छ, रोटी खाएको कस्तो
1 रुपियाँ समेत उधार गरेर खान्छ अरे। आम्मामा, तर मान्छे चाहिँ कडाइ हो यार।
फर्किने बेला दिँदैन।
मलेसियामा अब उधारो गर्ने भइसक्यो कि अब गल्ली गल्लीमा।
ए सल्लाह भने
यस्तो गल्लीको राजा हो फेरि उ त, फेरि यस्तो गल्लीको के, यस्तो गल्लीको राजै हो फेरि उ त। ए हल्ला नगरेर चाइनिजको बस्तीमा आएर मार्ला।
यो खाने पैसाले गाडी किनौँ न, म मेरो 3 जना 4 जना
बरु पाँचजना बरु यतिजना मिलौँ होइन, हजार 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 उठाउँ, 8-9 हजार मजाको आउँछ गाडी।
गाडी किनौँ क्या साँच्चैको। त्यही 4000 5000 किनौँ न, अनि
हामी केल छ नि घुम्न 7 तारिकभित्र
5,000 गाडी किनेर एउटा
किनौँ बरु मैले दिइदिनँ यो महिना।
ल। अनि चलाउने ड्राइभर कति छ कति छ यहाँ?
गाडी हुनु पऱ्यो,
ड्राइभर खलासी हो।
ड्राइभर यतै भन्छन्, अरू एउटा ड्राइभर घर रहेछ। यो
कसले चलाएको चाहिँ देखाएको छैन,
आफ्नो गल्लीको चाहिँ कुकुर पनि राजा हो।
माथिदेखिको चलाउँदै
कहाँ हो उसको गल्लीमा आएपछि त थर्काइहाल्छ नि अनि होइन? उयो आफ्नो गल्लीमा त आफू राजा हुन्छ, कुकुर पनि राजा हुन्छ भने थाहा छैन। सो हामी यो गल्लीबाट निस्केर अब हामी बाहिरतिर निस्केर अब जङ्गलतिर लागेर अब हामी त
हात धोएर आउनु नि त अनि।
कहाँ छामिरहेको थियो मैले देखेको थिएँ है।
त्यहाँ सुतेर के के
रोटी खाइहाल्ने पैसा छैन त रे सलाह, फर्किने बेला दिन्छु सलाह। ओके,
चटपटे रेडी हुँदैछ गाइस। कस्तो भयो चटपटे?
मही त अहिले र अनि
चटपटे कस्तो भयो जनता जान्न चाहन्छन्।
चटपटे चाहिँ दामी कि अलिकति अमिलो पुगेन क्या।
त्यस्तो गर्नुहुन्न कि खायो भने आनन्दको बस्नु बरु खायो भने बरु पर गएर नाच्ने कि
चटपटे हाम्रो एक बाटा चटपटे सकिसक्यो।
ए सलाह,
हिजो झुकिहाल्यो।
उसले यहाँ आएर मले भाषा सिक्नुभन्दा यो इन्डियन भाषा सिकेर उसले
मुस्किल नहीं है, दो आदमी है, तीन आदमी
बन्धु पार्टनर त बन्धु होइन,
चटपटे हामीले खाएर भ्यायो।
बन्नु भएर भन्ने।
पार्टनर त बन्धु होइन।
प्रोग्राम हाम्रो सकियो यतैको। चटपटे चटपटे खाएर
धोएर ल्याउला यो।
उसले बनायो, मैले खाएँ। सो आजको भिडियो हामी यतै समाप्त गर्छौँ। दिनभरि डुलेर आएर चटपटे चटपटे खाएर
बिपी मल गएँ, नयाँ प्यान्ट लगाएर गएको म ट्र्याक।
बिमलको नयाँ प्यान्ट लाएर चटपटे खानु भनेर गएको। आज खासमा
आमा तिमीलाई लगायो भनेर त ए भन्छ।
चौरमा गएर चटपटे खाने भनेर गएको, फोन आयो अनि चौरमा जानु पाएन, त्यही भएर हाम्रो रुममा ल्याएर बनाएर खाएर आजको भिडियो हामी यतै समाप्त गर्छौँ। हाम्रो रुममा सबै आफ्नो आफ्नो पारामा छन्, उता आफ्नै पारामा गर्लफ्रेन्डसँग,
भन्छ के स्क्रिन सेयर गर के गर भन्छ, फोन आयो कि रिसाउँछ फेरि यो, त्यही भएर नबोलेको।
स्क्रिन सेयर गर, स्क्रिन सेयर जटो।
गर के गर भन्छ।
उता गर्लफ्रेन्डसँग, यता छैन, यता डिभोर्स, बुढी नै छोड्ला जस्तो गरिसक्यो, उता बिहे नै भएको छैन, पीडित हो, गर्लफ्रेन्डै छैन।
आमा हिरो हो नि, अब गएर बे गर्ने हो, गएर बे गर्ने हो।
उता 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 बुढी पीडित हो फेरि, फेरि बुढी पीडित हो, बुढीले उता पल्लाएपछि उता त्यो बस्या बसै गर्ने जति गरे। सो आजको दिनभरिको भिडियो हामी यतितिर समाप्त गर्छौँ। आजको भ्लग पनि यतै समाप्त गर्छौँ। भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला। Bye bye.